हा घुर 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 हुस लखै ए साइले।
Hello everyone, you are watching now M Nepal, it's me Abhi Rai. Welcome to another vlog. अनि आज चाहिँ हामी हेलमेट झऱ्यो, हेलमेट पनि राख्नुपर्छ यहाँ। आज सोनी फेरि हेलमेटमा देखाइसकेपछि तपाईँहरूले बुझिसक्नुभयो होला। हामी चाहिँ होइन बाइकमा भाइ र म सरर जाँदैछौँ। अहिले नभनौँ यो गोप्यमा राख्नुपर्छ, लाखुरी जानु लाग्यो खास चाहिँ, राख्नुपर्छ लाखुरी जानु लाग्यो खास चाहिँ। तर हामी भन्दैनौँ होइन, हामी सेफमै जाने हो। भाइले लड्नु त लडिँदैन नि। आउँछ आउँछ अब। हो हामी चाहिँ चल्दिनु लागेको। अनि फेरि चाहिँ दुइटा बाइक थियो कि, दुइटा बाइकमा चाहिँ हामीले नयाँ बाइक चाहिँ हामीले लिएको। फोटोसोटो भिडियो सिडियो यताउता हाल्नु पऱ्यो नि त होइन, सिनेमेटिक गरेर हाल्नुपर्ने हुन्छ माथि गएर, त्यसको लागि होइन त भाइ, होइन त हामीले नयाँ चाहिँ लिएर हिँडेको होइन त, नयाँ चाहिँ बाइक लिएर हिँडेको। ल हेलो गरिदेऊ न त, ल अब त लाग्दैन नि त। हेलो
हेलो गाइज, हेलो।
ल बसौँ। हेलमेट लाउने कि? ए माकुरी, ल हेलमेट लगाउनु।
पुलिसले
अनि मलाई चाहिँ एक दुईजना यहीँ लुगोको भाइहरूले तपाईँको लोकेसन देखाउनु भन्दै थियो होइन। अनि लोकेसन चाहिँ मैले दिन्छु है, म हल्का यसरी जाँदैछु, जसले चिन्न सक्छ थाहा भयो होइन सबै। फेरि आफ्नो लोकेसन पनि दिनु हुँदैन नि त। चाहिँ यतातिर स्वात्त लगाइदिनु पर्ने हुन्छ। तर यो आनन्दले राम्रो सिकिसकेको रहेछ यार चलाउनु चाहिँ। फेरि खास आनन्दको चलाउनु सिकेको पनि भर्खरै हो क्या, धेरै पनि भएको छैन, 2-3 महिना जति भयो, तर एकदम राम्रो चलाइरहेछ। उकालै चल्दैन न, के दर जाने त हाइवेमा,
हो चाहिँ त्यहाँबाट
उताबाट भित्र चल्दिउँ है त। हामी चाहिँ नत्र हाइवेबाट लाग्दिनुपर्छ क्या, हामी जस्तो केटाहरू त हाइवेमा हिँड्ने नि त होइन। हाल्यो भने पनि फेरि होइन सबै कुरा हान्नु हुँदैन भन्ने हामीलाई लागिरहेछ। अहिले चुनाव बबाल लागिरहेछ। फेरि चुनाव भोट चाहिँ हाम्रालाई होइन राम्रालाई दिउँ भन्ने अभियानमा। अब चाहिँ हामी फाइनली हाइवे निस्किसक्यौँ। अहिले त्यति राम्रो नसुनिएन होला, के भन्छ न भाइ, कस्तो लागिरहेछ?
बबाल बुढो हेलमेट हेलमेटको
बबाल हो। तर भाइ चाहिँ पुरा राइडमै फोकस छ क्या फाइनल्ली होइन। हाइवेबाट आइपुग्यौँ होइन, फेरि कोही छैन यार, महाशाले मुसाधरी नै छैन। तर हामी यहाँको हाम्रो होइन नि त, फेरि हामी त आज त जाने हो लाकुरी जाने हो नि त, लाकुरी। घुम्न आइसकेको
पेट्रोल हाल्ने हो सिधा माथितिर पेट्रोल पाउँछ कि नै?
उतापट्टिको बाटो यी यति पेट्रोल हाल्नु नि त यता अनि हामीसँग पेट्रोल सक्यो कि, पेट्रोल कहाँ पाउँछ, त्यहाँनिर माथि आउनुहोस्। पेट्रोल थरेछ कि फेरि भरे झर्दा पुगेर भन्दा टेन्सन हुन्छ। हुन त ओह्रालोमा न्युट्रलमा आए पनि केही फरक त हुँदैन, तर पनि त्यहाँ एउटा पसल थियो कि अहिले त्यो पसलै हटाएछ क्या, त्यही भएर। अनि हामीले पेट्रोल पनि हाल्यौँ, जम्मा 200को पेट्रोल हालेर हामी अब लाकुरी डाँडालाई पुरा उडी उडी दिएर चाहिँ फर्किनु पर्ने हुन्छ। जोस बवाल हुन्छ आजको चाहिँ।
लास्टसम्म हेर्नुपर्ने हुन्छ। तिम्रो वेट कति छ?
मेरो 59, 57।
मेरो 53 छ, 54 छ। अनि हामीलाई त मजाले दुईका दुई तान्छ बाइकमा, हामीलाई माथिसम्म नै दुईका दुई तान्छ पुरी होइन, बबाल लाग्दैसक्यो गाइस। त्यस्तो बबाल बाटो छ नि, बाटो साटो बनाउँदै रहेछन्। यसका चाहिँ अझ अब अर्कोचोटि आउँदाखेरि चाहिँ बबाल बाटो हुने रहेछ, कालो हुने रहेछ, कालो जाडो त यार, ओभर जाडो, यस्तो घाम लागिरहेछ र पनि जाडो भइरहेछ क्या। तलतिर भए चाहिँ अब दुईका दुई, दुई तिन गर्दाखेरि हुन्थ्यो, अब यहाँ चाहिँ एकमै झारेर नि उकालो लानुपर्ने अवस्था हुन्छ क्या। त्यही भएर अनि गाह्रो गाह्रो भइरहेछ हामीलाई, केही छैन, गइहाल्छौँ नि होइन भाइ?
तपाईँहरूकै लागि यस्तो गाह्रो गर्नु
तपाईँहरूकै लागि साँच्ची हो यार, तपाईँहरूकै लागि हो। गाइस अब हामी चाहिँ फाइनली डाँडामा छिचोलिसक्यौँ होइन। यतातिर देख्न सक्नुहुन्छ लाकुरीको बस्तीहरू होइन। अनि हामी चाहिँ यताबाट सट्ट भएर हामी डाँडामा जुत्ता निस्किनु लागिरहेको छ। बिच बिचमा झर्दै चढ्दै झर्दै चढ्दै झर्दै चढ्दै गरेर जे होस् रमाइलो गर्दै हामी चाहिँ फाइनली अब चाहिँ डाँडामा आइसकेको छौँ। अब डाँडाबाट हामी चाहिँ उतातिर जानुपर्ने हुन्छ गाइस, उता जाने हो।
उता जाने
पछाडिबाट देख्यो भने पापै लाग्छ भनेर हामी सुरुमै फाइनली आइसक्यौँ हामी चाहिँ चट्ट पारेर। तर खासमा उता राम्रो चाहिँ नदेख्ने रहेछ यार भ्यू आज। उमालो लागेको गर्दाखेरि उता केही नदेखिने रहेछ, कालो देखिने रहेछ। खासै रमाइलो लागेन आज त मलाई, किन हो नि किन। यता पछाडि चाहिँ साइक्लिङ गरिरहेको छ, थुप्रो छ साइकल गर्नेहरू उता पछाडि। अस्ति नै हिउँ खेलेको छु त अलिक पर पर हो गाइस, हामी उता पर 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 त्यतातिर हिउँ खेलेको। अनि हामी चाहिँ एकछिन फोटोसोटो खिचौँ भनेको कस्तो कालो देखाएर क्या यस्तो होइन, मुखसुख धोएर भने त कामै लाग्दैन र, कालो देखायो भने त अनि बेज्जत भइहाल्छ नि। यही साइड अब यस्तो यताबाट लाइट आइरहेछ नि, त्यही भएर यताबाट लाइट आउँदा यसरी बबाल देखिन्छ नि त। यार क्या चकाचक देखिएको, बबालै देखियो त। ऊ त्यहाँनिर चाहिँ भिडियो बनाइरहेछ, साइक्लिङ गर्न आएको छ DSLR लिएर होइन, सही ठाउँ छ। त हामी चाहिँ फोटो खिच्छौँ है त। फोटो तपाईँहरूले पाइहाल्नुहुन्छ फेसबुकमा, फेसबुक लिङ्क छ मेरो, अबाउटमा जानुभयो भने
तपाईँको खिचिदिन्छु।
मेरो खिचिदिने हो। ल फोटो खिचिदिने त, अब चाहिँ फोटो खिचौँ है त। ल पारा दिनु पऱ्यो नि त होइन, पारा दिनु। या डबल स्ट्यान्ड लाउनु तान्नु, दुईजनाले पनि सक्यो भने चाहिँ बेज्जत हुन्छ फेरि। टिकटक मैले एकदम टिकटकमा गाइज, टिकटकमा मलाई फलो गर्नु होला, टिकटकमा फलो गर्नु होला। टिकटकमा चाहिँ मैले सधैँ भिडियो बनाउने गरिरहेको छु, त्यही भएर होइन। यहाँ के रहेछ हौ, मैले 17 नम्बर यो पिकनिक खानेलाई सायद यो बनाइदियो होला है, यो बजाउन सजाउन राखेको होला। यहाँ 17 नम्बर छ, त्यहाँ नम्बर बाई नम्बर सिस्टम रहेछ। यहाँ चाहिँ के राखेको छ भने यो जमिन मुनिबाट तार ल्याएर अनि यहाँ चाहिँ टक्क मल्टिपल राखिदिन्छ, चार्ज सार्ज पनि गर्नु मिल्ने रहेछ। यो चाहिँ के बनाएको तर यो पिकनिकको सायद त्यसैको लागि बनाएको होला। जस यो पनि ठिक छ, अहिले डेभलप भएछ यति भए पनि होइन। अनि अब हामी चाहिँ टिकटक बनायो भने त भाइ कस्तो खालको बनाउने, अब चाहिँ हामी कन्सेप्ट सोच्दैछौँ टिकटकको लागि। फाइनली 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 हामी चाहिँ इन्जोय हान्दै चाहिँ टिकटक सिकटक होइन बब्बालै आज चाहिँ हानिरहेको छौँ होइन। लाकुरी लाकुरी भन्ज्याङमा छौँ नि त होइन, हामी फाइनली लाकुरी भन्ज्याङमा छौँ। त्यहाँ माथितिर त्यतातिर चाहिँ पिकनिक खाइरहेको छ। पिकनिक के हो होइन, कार सार दुई तिनवटा यहाँबाट देखिन्छ, तिनवटा, तर हुनसक्छ त्यहाँ चार पाँचवटा नि हुनसक्छ। त्यहाँ कार सार लिएर पुरै मान्छेहरूले पुरा होइन DSLR लिएर ए ऊ पारेर पोज दिइरहेछ। हामीलाई फेरि आइफोनबाटै पुगिरहेछ इन अफ होइन। माकुरी बब्बाल हामी चाहिँ बब्बाल टिकटक सिकटक हान्दैछौँ। भाइले त्यहाँनिर ड्रेसअप चेन्ज गर्दैछ। अब ड्रेसअप चेन्ज गरेपछि झन् साह्रो अति नै बबाल हुन्छ यहाँको हाम्रो माहौल चाहिँ होइन। दुईजना मात्र भयो भने हामीलाई होइन संसारै होइन, फेरि संसारै फेरि रमाइलो हो नि। जाडो हुन थाल्यो, लुक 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 जाडो हुन थाल्यो। किसन भाइले चाहिँ फेरि ज्याकेट स्याकेट खोलेर पनि पुरा टिकटकको लागि होइन। हामी त टिकटक स्टार हुने हो, टिकटक स्टार हुने हामीलाई, टिकटक स्टार हुनलाई हामीलाई कसैले रोक्दैन। टिकटक स्टार जोस छ नि त हामीलाई त, यस्तो जोस छ नि, यस्तो जोस छ, पुरै जोसले कुनै छोडिदिउँ न, कुनै सीमा नै छैन के। बबालै मजा पनि भइरहेछ होइन। त्यही हो, घरिघरि दामी देख्छ, घरिघरि कालो देख्छ, किनभने यो चाहिँ वेदरले गर्दा। फाइनली मलाई पनि होइन फोटोसोटो खिच्दा खिच्दै होइन मलाई पनि उ गर्नु मन लाग्यो, अनि त्यही भएर मैले पनि ज्याकेट खोल्थेँ। एकदम चिसो छ, छु जाडो छ, ज्याकेट लाउनुपर्छ। यहाँ ज्याकेट फालिरहेको छ, धोएर फेरि चकाचक नयाँ बनाएको नि त मैले होइन। 4 दिन लाग्यो ज्याकेट सुक्नलाई। अब काठमाडौँको मौसम त्यही हो होइन, एकदम घामसाम नलाग्ने चिसो भएर जाडो भयो। ज्याकेट लाउ, ज्याकेट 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 लाउ, ज्याकेट। छु। अन्त यो गाइज अब हामी चाहिँ यसरी फोटोसोटो यताउता सबै गरिसक्यौँ। अनि यहाँ आएर हामी पनि तपाईँहरूलाई हल्का भ्यूहरू त देखाइहाल्यौँ हल्का त होइन। त्यही भएर अब हामी यहाँबाट जान्छौँ। अनि अब त्यही हो, हामी अलिकति ऊ त्यहाँ माथि छ नि, त्यहाँ माथि हामी एकचोटि राउन्ड हान्न जाने। त्यहाँ गएर एक राउन्ड हानेर होइन त्यो डाँडा छ नि त्यहाँनिर अहिले 4-5वटा कार आएको थियो कि, त्यो कारमा पिकनिक सिकनिक खान आएको होला। अनि तिनीहरू सबै गइसक्यो कि, अनि त्यहाँनिर अलिक चकाचक रमाइलो छ रहेछ। यहाँभन्दा मान्छे त्यहाँ गइरहेछ कि धेरै, हामीलाई यहाँ दुईजना मात्रै, तर हामी रैला हानिदिइसक्यौँ भनेको। त्यो उता डाँडामा जानु लागेको, उता डाँडामा त्यहाँनिर चाहिँ धेरै मान्छे जाँदो रहेछ कि, हामी चाहिँ यतापट्टि आइयो, तर त्यहाँ चाहिँ मान्छे खास त्यहाँ चाहिँ रमाइलो रहेछ, मान्छे धेरै आउने ठाउँ। जाडोले यार यस्तो घाम लागिरहेछ र पनि जाडो कि कस्तो होला क्या यहाँ लाकुरी भन्नु बित्तिकै होइन, लाकुरीमा त जाडोले त लुक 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 बनाइदिने रहेछ। अति नै जाडो, यस्तो घाम लाग्दैन, घामै लागेन भने अन्त त्यसै चाहिँ हिउँ परेको होइन है गाइस, यहाँ हिउँ पर्छ नि त, अस्ति नै हिउँ खेलेको यहीँ त। चाहिँ दामी यता रहेछ क्या, बवाल चाहिँ दामी यहाँ थियो रहेछ, तर हामी यहाँ अघि नआएर गल्ती गरियो छु। तर हामीले एकलौटी भयो नि त रमाइलो होइन। अनि उता भाइलाई चाहिँ उता परबाट ल्याउनुलाई उता लगिरहेको छ, उ यहाँ पछाडि छ नि बवालवाला डाँडा, यहाँबाट चाहिँ ल्याउने रे भाइ। फाइनली चलाइयो यार बाइक, मलाई नि आउने रहेछ। फाइनली कडा कडातिर छ। अब हामी पनि यहाँबाट लाग्दिने हो। हाम्रो सबै कुरा केही त छुटेन नि। ल सबैजना टिकटकमा भाइरल हुनुहोस्, मिस्टर एबी नेपालको शुभकामना छ होइन सबैजनालाई। चल्दौँ। जाडो त अति नै जाडो छ क्या, यति जाडो छ नि पुरा गाँड गुलेटी हुने खालको जाडो छ। त्यही हो, अब चाहिँ तल गएर अब हामी होइन सेल्फी रोडमा हान्नुपर्छ। त्यही हो, तल अब बाइक अलिअलि मलाई चलाउनु आउने रहेछ थाहा भयो यार, अब एकछिन चलाइन्छ अलि तल गएपछि अलिअलि। पेट्रोल चाहिँ लास्टै छैन यार, पेट्रोलै छैन क्या त्यहाँ, भाइले बाटो बिर्सिसक्यो यार, अलिक माथिबाट चलाउँला होइन। अब चाहिँ हामी यहाँबाट त्यही हो, तपाईँहरूलाई एकैचोटि अब भाइरल रोडमा गएर भेट्छौँ होइन। थाहा छ अब लाकुरी पुग्नुभन्दा अलिकति मुनि होइन भ्यू टावर छ। फाइनली यो भ्यू टावर अस्ति नै हामी आएर भिडियो त यहाँ बनाइसकेको छौँ, तर पनि भाइले यो भ्यू टावर घुमेको छैन होइन। भाइको लागि म जाँदैछु। यहाँनिर चाहिँ एउटा दुइटा स्कुटी अनि हाम्रो फाइनली यहाँ बाइक छ। हामी चाहिँ एकचोटि माथि चढिदिने है त एकचोटि होइन, माथि गएर एकचोटि हेरिदिउँ कि अहिले के छ। अस्ति त पुरै उनी थियो, खुल्लै थियो, अहिले खुल्लै छ, पहिलाको जस्तो छ। यहाँनिर होटल चाहिँ खास छैन, तर यहाँनिर चलाउँदैन कि होटल चाहिँ चलाउनु दिँदैन रहेछ यहाँनिर। खै ऊहरू पनि बन्द गरेर चाहिँ।
यहाँबाट
ल जाउँ।
घुमिरहेको माथि आउनु न, आउनु।
फाइनली भ्यू टावर हँ उतापट्टि साइडबाट, साइड गेटबाट, साइड पलबाट उतापट्टिबाट गेट बन्द छ, यहाँ पलबाट छिर्ने हो।
टावर देख्यो नि फर्स्टमा।
भ्यू टावर देखिएछ, देखिएछ भ्यू टावर। हेट मान्छेहरू छ जस्तो छ यहाँ, एकचोटि माथि पनि चढ्दैन हो। यो भ्यू टावरभित्र छिरेको क्या, भ्यू टावर यहाँ छ माथि, मान्छेहरू छ जस्तो लाग्यो, माथि बोल्दै गरेको छ नि। एकचोटि हामी डाँडामा पस्ने, भ्यू टावरमा पस्ने, त्यहाँबाट झर्ने अनि गइदिइहाल्ने। र तल गएर एकछिन हामीलाई बाइक कुदाउनु छ। भ्यू टावर गाइस थाहा छ फेरि यो रुखमा बनेछ गाइस यो भ्यू टावर त। पहिला रुख थियो रहेछ ठुलो, यहाँ चाहिँ त्यही मन्दिर। तर यहाँनिर रुद्राक्ष मालाहरू चाहिँ खतरा रुद्राक्ष बोट हो नि। अझै 3 तला छ त्यहाँ, पुरा माथि चाहिँ खाइरहेको रहेछ, रमाइलो गरिरहेको छ दाइहरूले, ठिक छ, रमाइलो हानिदिरहेको छ कडा। हाई फाइनली हामी चाहिँ 3 तला माथि आइसक्यौँ। कस्तो लाग्यो? अस्ति त त्यो भाइ पनि डराएर मलाई पनि डराउनु, अस्ति चाहिँ यहाँनिर चियर के के थियो कि यहाँ बस्ने ठाउँ, यहाँ बसेर हामीले बिस्कुट सिस्कुट खाथ्यौँ। अब चाहिँ यहाँ फेरि फोटो दामी आउँछ नि भाइ, थाहा छ?
कस्तो लाग्यो भन्नु न त?
राम्रै, एकदम खतरा।
दामी छ है, अति नै बवाल छ गाइस। अस्ति चाहिँ हामीलाई बब्बाल यहाँ देख्न सकेन यतातिर नजाराहरू, तर आज चाहिँ देखिँदैन।
कता कता
र बाइकहरू यहाँ छ, बाइक
कता राम्रो आयो
यतापट्टि राम्रो आउँछ, यो साइडमा, त्यो पछाडिको चाहिँ दामी। अलिकति
यता होइन।
बुझ्यौ। अनि गाइस हामी चाहिँ फाइनली अनि हामी यहाँ भ्यू टावरमा पनि आइसक्यौँ। भ्यू टावर आएर हामी चाहिँ यहाँबाट जान लागेको, यहाँको अलिअलि फोटोसोटो खिचौँ, थोरै भिडियो गरौँ, जस हामी इन्जोय गरौँ आज। किनभने यतातिर हेर्न सक्नुहुन्छ एकदम त्यो कालो तुवालो छ क्या, तुवालोले गर्दाखेरि राम्रो नदेखेको, नत्र अति नै बवाल यहाँबाट भ्यू देखिन्छ क्या। त्यही भएर चाहिँ हामी यहाँबाट चल्दिने।
गाइस गएको हेर्नु, यस्तो छ भ्यू टावर।
हामी चाहिँ यहाँबाट पनि लाग्दिने हो, अब चाहिँ हामी डाइरेक्ट चल्दैन हो। एकैचोटि तपाईँहरूलाई भाइरल रोडमा भेट्ने, अब चाहिँ भाइरल रोड भेट्ने भनेर चढेको, तर गाइस भाइरल रोडै पुग्न नपाइकन बिचमा हाम्रो होइन यो छ नि माथिको भ्यू टावरले उल्टो हेलमेट लगाइदिएको मैले फेरि, यो जानी जानी मलाई थाहा छ। अब सेभ गरेर न त मेरो टाउको सबै फुटाउनु रहेछ यहाँ, सुन्नुभयो होला नि फराक गरेको। अनि यो भ्यू टावरलाई चाहिँ हामीले माथि चढिसक्यौँ। गाइस ओहो लास्ट पिसाब आएर चाहिँ मूत्र विसर्जन गर्छु म पहिला चाहिँ। म पिसाब हानेर आउँछु ल भाइ, तिमी उयो गर्दै गर ल, फर्काउँदै गर है भाइ। यस्तो छ यार, यहीँ तोडिदिन्छु झाट। के भाइ जाडो भयो? दामी बबाल म्याच हाल्छ, ब्ल्याक ब्ल्याक हेलमेट राख्ने नि, हेलमेट नलाउनु, नलाउने हेलमेट, हेलमेट नलाउनु, लगाइदिउँ न, लगाइदिउँ चट्ट पारेर।
राख्ने हेलमेट।
यतिकै खतै छिर्छ, यतिकै छिराइदिन्छ।
हेलमेट त पर्ने हो।
कालो कालो हुन थाल्यो आज फेरि मेरो बाइक चलाउने बेलामा त कालो हुँदो रहेछ। केही छैन, एकछिन चाहिँ चलाउँछु तल गएर अलिकति। बाटो बनिरहेछ गाइस, टक्क बाइकै लागिरहेको है।
म हेर्नु त, एभ्रिडे बाइक चलाइरहेको।
ए होइन, फाइनल्ली
फाइनली चलाइरहेको बाइक, गियर चेन्ज गर्यो। कपाल यस्तै हो।
कति दुईमा छ कि तिनमा हो म थाहा हुँदैन क्या, 2 3 1 कति थाहा, के कति हो थाहा हुँदैन।
रोक्नु गाइस, रोकौँ रोकौँ
उतै ओह्रालो त्यहाँ बस्ने हो र, त्यहाँ बस्ने हामी।
रोक्नु न। यहाँबाट भिडियो लिइदिन्छु, जान्न त भाइ।
फाइनली बाइक चलाइयो होइन, अलिकति माथिबाट ल्याएको, तर चाहिँ एउटा डेन्जर हुने रहेछ कस्तो, तर कन्फिडेन्ट त्यो उता गएर चलाउन त सक्छु म, मिलाएर चलायो भने एक घन्टा जति चलायो भने एकैचोटि त त्यो गाह्रो भइहाल्छ नि होइन। स्कुटी जस्तो कहाँ हुन्छ त, गियर चेन्ज गर्नुपर्छ अनि गाह्रो भइहाल्छ, त्यही भएर।
Why you hanging on the rooftop by yourself? I have an open invitation, but you're telling me go get lost. I don't wanna see your face. Yeah, what the hell? So why don't we stay out till the morning light? 'Cause two wrongs can make a right. We're just doing what we feeling right now. Some Chardonnay, we camp in the parking lot. Leave traces of plastic cups. We're just doing what we feeling right now. So what the hell? Why you hanging on the rooftop by yourself? Always waiting for the one, but I got news for
फाइनली म।